कार्यक्रम बिचटकमा आज हामी कुरा गर्नेछौँ सामाजिक सेवाका सन्दर्भमा। मानिसले जन्मेपछि मर्नुपर्छ, तर बाँचुन्जेल मानिसहरू अरू मानिसहरूको जो सहायता खोजिरहेका हुन्छन् उनीहरूको सेवामा समर्पित पात्रहरूलाई, उनीहरूका कर्महरूलाई आम दर्शक समक्ष पुर्याउने क्रममा आज हामी कुराकानी गर्दैछौँ रिमा सेवा समाज आश्रमकी संस्थापक तथा अध्यक्ष रिमा सापकोटासँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याडम नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
रिमा सेवा समाज आश्रम भनेको के हो, विषय यहीँबाट सुरु गरौँ।
अब यो रिमा सेवा समाज आश्रम भनेको चाहिँ एउटा रिमा आमासँग जति सन्तानहरू भनौँ न, मभन्दा धेरै अब धेरै खाले चाहिँ वृद्ध बुवा आमाहरू हुनुहुन्छ, धेरै खालका त्यस्ता असहाय बेसहारा हुनुभएका दिनदुखी सडक मानवहरू हुनुहुन्छ। उहाँहरूको दुःख मैले देख्न नसकेर उहाँलाई लालन पालन गर्नको लागि चाहिँ मैले सुरुमा स्टार्ट गर्दाखेरि मेरै छानोमा लगेर पनि मेरो घरभित्र लगेर 3 जनालाई म आफैले सेवा दिन थालेको थिएँ। र त्यो गर्दा गर्दै मलाई धेरै दुखी पीडितहरू चाहिँ मसँग ठोकिन आउनुभयो, धेरैतिरबाट मलाई फोन आउने, उद्धार गर्नु पर्यो भनेर भनिसके पछाडि मैले एउटा यस्तो खालको छानो चाहिँ बनाउन सकौँ, त्यो छानोमा चाहिँ सबै खाले यस्ता बेसहारा सडक मानवहरूको चाहिँ सेवा गर्न सकौँ भनेर चाहिँ स्थापना गर्न मन लागेर त्यहाँ सेवा गर्दा गर्दै चाहिँ यो नामै रिमा सेवा समाज आश्रम बन्न गएको हो खास।
यसको मुख्यालय कहाँ छ?
यो चाहिँ हाम्रो बुढानीलकण्ठ गल्फोटार 7 बुढानीलकण्ठमा छ।
अहिले तपाईँले कति मानिसहरूलाई सेवा पुर्याइराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो त्यहाँ 47 जना हुनुहुन्छ, 47 जना।
47 जना।
हजुर,
कुन उमेर समूहका, कुन वर्गका मानिसहरू बढी हुनुहुन्छ?
बढी त वृद्ध बुवा आमाहरू नै हुनुहुन्छ होइन। अब 95 भन्दा तलको हुनुहुन्छ। अब त्यसमा चाहिँ 60, 65, 85, 82 यस्ता यस्ता बुवा आमाहरू बढी हुनुहुन्छ।
हजुर। खास गरी बुढो भएपछि मानिसहरू बुढाबुढी भएपछि किन यसरी आश्रम खोज्नुपर्ने अवस्था आउँदो रहेछ? यहाँको अनुभवले के देखाउँछ?
यस्तो आश्रम खोज्नुपर्ने भन्दा नि किन सडकमा पुग्ने रहेछन् भन्ने कुरा चाहिँ क्वेसन गर्दा बेस्ट हुन्छ हजुरहरूले, किनकि सडकबाटै सबै उद्धार गरेर चाहिँ हाम्रो रिमा सेवा समाजमा पुग्नुभएको छ। प्रहरीद्वारा, वडा कार्यालयद्वारा यस्तो यस्तोबाट पुगेको हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अशक्त असहाय भइसके पछाडि चाहिँ बेसहारा भएर चाहिँ धेरै मानव जातिहरू सडक पेटीमा लथालिङ्ग अवस्थामा चाहिँ जिन्दगी कुहाएर एउटा जुम्राले खाएर किरा परेर बाँच्न बाध्य हुनुभएका धेरै मानव जातिहरू हुनुहुन्छ। उहाँहरू नै त्यस्तै खालको मानवहरूलाई सेवा गर्न चाहिँ हामी जस्ता छोरीहरू निस्केर अहिले धेरै सङ्घ संस्थाहरू पनि खुलेका छन् होइन, धेरैजना यस्तो कार्य गरेको छ। अब किन पुग्ने भन्दा यही रहेछ, अब को भएर कसलाई के हुने रहेछ त भन्ने कुराको चाहिँ अहिले छर्लङ्ग देखिएको छ, जति नै हामीले सेवा गऱ्यौँ यी हातहरूले होइन। अब बुढेसकालको सबैलाई घृणा नै हुने र सबैतिरबाट हेलत्तो हुने बेला, जस्तै विदेशमा त हरेक कुराको फेसिलिटी छ नि त, जब वृद्ध अवस्था भयो सरकारले हेर्छ र अब हरेक उनीहरूको आफ्नै उस पनि बुढेसकालको लागि भनेर छुट्याइएको हुन्छ। तर हाम्रो नेपालमा त्यो छैन नि, त्यसले गर्दा नि एकदमै हेलत्तो चाहिँ सहनुपर्ने चाहिँ बुढेसकालमा नै रहेछ र त्यही कारणले सडकमा पुग्छन् र सडकबाट चाहिँ हामीले उद्धार गरेर सेवा गरिरहेछौँ।
सडकमा पुगेका मानिसहरूलाई एउटा आश्रममा ल्याएर उनीहरूको सेवा गर्ने प्रेरणाको स्रोत के हो रिमा सापकोटालाई?
यस्तो हो, म त अब यो गर्दै जाँदा अहिले त भन्छु मलाई गड गिफ्ट नै यही थियो होइन। म यस धरतीमा जन्मिएको नै सायद मानव जाति भएर म जन्मिन परेको यो छोरी सायद यस्तै खालका बुवा आमाहरूको सेवा गर्न भनेर जन्मेको रहेछु भन्ने फिल मैले अहिले गरिसकेको छु। किनकि म हिजो आज मात्रै होइन यो काम गर्दै गरेको। अब सानैदेखि म त्यस्तै आचरणको थिएँ, मलाई कसैको दुःख देख्न सक्ने थिएन। दिन दुःखी देखिसकेपछि मेरो आँखामा आँसु टल्पलिन्थ्यो र वृद्ध बुवा आमाहरू देखेपछि मलाई धेरै दया लाग्थ्यो। साना केटाकेटीहरूले दुःख पाएको म हेर्न सक्ने थिइनँ। त्यही आचरणले गर्दा नै होला सायद आज मलाई सबैतिरबाट दुःख पाएका जनावरहरूदेखि लिएर स्वयंमा भएका बाँदरहरूदेखि लिएर कुकुरहरूदेखि लिएर भोकाएका ती भोको पेटहरूले नि मलाई खोजेको मैले देख्छु, फिल गर्छु भनिसके पछाडि यी खालको मानवहरूले त मलाई खोज्नु नै भए हुन्थ्यो र मैले यो खालको सेवा गर्ने चाहिँ मलाई गड गिफ्टै एउटा पाएको हुँ भन्छु मैले चाहिँ।
तपाईँले जुन जुन मानिसहरूलाई, बाआमाहरूलाई सेवा दिइराख्नु भएको छ, उहाँहरूसँगको अन्तरङ्ग तपाईँको उठबसबाट, उहाँहरूलाई गरेको सेवाबाट तपाईँ के बुझ्नुहुन्छ? हाम्रो नेपाली समाजमा यसरी सडकमा वृद्ध उमेरमा पुर्याउने प्रचलन किन छ?
यस्तो हो, मेन त सर्वप्रथम त कस्तो भने अब मसँग जति पनि आमा बुवाहरू हुनुहुन्छ दृष्टिविहीन हुनुहुन्छ, आवाजविहीन हुनुहुन्छ होइन, शारीरिक अपङ्गता हुनुहुन्छ, मानसिक अपङ्गता हुनुहुन्छ। उहाँहरू यसै पनि धेरै कुराले ठगिसक्नु भएको छ भनिसकेपछि पारिवारिक वातावरणबाट पनि उहाँहरू ठगिनु भयो क्या, र त्यस कारणले उहाँहरू सडकमा पुग्नु भएको छ। अब धेरैको त छोराछोरीहरू छैनन्, जस्तै बोल्न नसक्ने आवाजविहीन दृष्टिविहीनहरूको विवाह नै भएको छैन, तर पनि आफन्तहरूबाट एकदम अपहेलित, एकदमै टर्चर सहन नसकिसके पछाडि उहाँहरू चाहिँ सडकमा पुग्नुभयो। र सडकमा अब त्यो आवाजविहीनले कति मागेर कसरी खायो होला हिजोका दिनमा। अहिले म उहाँहरूले खानुभएको टन्न खानुभएको थालको भात हेरेर म आफै सम्झेर अगाडि बसेर हेर्छु, कति खानुभयो होला त्यहाँ बस्दाखेरि, अहिले यस्तो मजासँग खाना खानुहुन्छ भनेर कल्पना गर्छु भने चाहिँ यो सबै आफ्ना र आफन्तहरूले नबुझिदिएको पीडाले गर्दा उहाँहरू सडकमा पुग्नुभएको हो। र
भनेको परिवारमै समस्या भएको कारणले उहाँहरू सडकमा पुर्याइनुहुन्छ।
एकदम त्यही हो, सर्वप्रथम त हाम्रो घरबाटै हो नि त यो, यसको जड त होइन। घरले राम्रो गरिदियो, घरले हेरिदियो भने पक्कै पनि कोही पनि बाहिर निस्किनु पर्दैन र बाहिरको मान्छेले हार गुहार लाएर अरूले हेर्नु पर्दैन।
यसै त समाजसेवा, त्यहाँमाथि दिन दुखीहरू वृद्ध वृद्धाहरूलाई सेवा गर्ने कुरा सहज त छैन म्याडम।
हजुर,
यहाँले त्यो सबै स्रोत साधन त्यहाँ त खर्च लाग्छ, कसरी जुटाउनुहुन्छ?
यस्तो हो। अब भगवान्ले भने नि यो मैले गरेको होइन, मैले आँटेर गरेको होइन, मलाई चाहिँ भगवान्ले नै यो गर है भनेर फोकस गराउनु भयो कि जस्तो म एकदम आध्यात्मिक छु एक तर्कले होइन। त्यसले गर्दा नै अब मैले त गर्न खोजेँ। मैले स्टार्टको दिनमा घरका सबै सामग्रीहरू ल्याएर त्यो एउटा टिनको छानोमा कुखुरा पालिरहेको टिनको छानोलाई चाहिँ त्यहाँ सुधारेर ती घरका सबै कुराहरू ल्याएर मैले त्यहाँ जुटाउन थालेँ। 9 जनाबाट मैले स्टार्ट गरेँ होइन। अब गर्दै जाँदाखेरि भगवान्ले मैले गरेको यो कामलाई चाहिँ एकदमै जति पनि म सेवा कस्तो गर्छु भने वीर हस्पिटलमा बेवारिसे भएर एकदम कुहिएका ती खालका मानवहरूको उद्धार गर्न जान्छु। ती खालका मेरा फोटाहरू फेसबुकमा, सामाजिक सञ्जालमा धेरैले देख्नुहुन्छ। एउटा चेलीले यस्ता यस्ता काम चाहिँ कसरी आँटेर गरेको हो, उसले त यस्तो गरेछ भने हामीले पनि उसमा केही एउटा एक मुठी केही थपिदिउँ। यस्तै यस्तै प्रकारबाट चाहिँ एउटा घर दैलो मुठी दान भनेको जस्तैबाट नै यो चाहिँ गर्ने जमर्को गरिएको हो, त्यसै गरी नै दान दिँदैछ।
रिमा सापकोटाले आँट्नुभयो, भगवान्ले पुर्याइदिनु भयो।
त आँट म पुऱ्याउँछु भनेको जस्तो गरी चाहिँ त्यसै गरी मैले आँटेँ र आज रिमा सेवा समाजमा 47 जना परिवारहरू साँच्चै नै हिजोका दिनमा खाना नपाएर प्याक प्याक भएर हड्डी र छाला मात्रै आउनुभएको थियो भने अहिले मोटा घाटा खाएर टन्न भएर आनन्दसँग बस्न पाउनुभएको छ।
अहिले त अब स्थानीय सरकारहरू, गाउँटोल समाजले तपाईँहरू जस्ता समाजसेवीको अभियानलाई कतिको सहयोग गर्दो रहेछ, कतिको समन्वय गर्दो रहेछ, यहाँको अनुभव कस्तो छ?
यस्तो अब समन्वय भन्नाले जस्तै हाम्रै वडामा पनि अब मैले स्टार्टदेखि गरिएको रिमा सेवा समाजमा तिखाले बुवा आमाहरूलाई सेवा गर्दै गर्दा धेरै प्रहरी उसबाटै सडक पेटीबाट प्रहरीहरूले नै ल्याइदिनुहुन्छ, फोन गर्दै म्याडम यस्तो आमा भेट्यो, यस्तो बुवा भेट्यो भनेर होइन। र कति ठाउँमा त्यस्तो बिजोग हुँदा आफै गएर उद्धार गरेर ल्याइएको छ नि। र सबैलाई थाहा छ एउटा रिमा सेवा समाजमा यस्ता खालका बेसहारा बुवा आमाहरू हुनुहुन्छ भनेर। र वडामा हुनुभएका हाम्रा सरकारी उसका उच्च ओहदामा रहनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू सबैजनाले देख्नु भएको छ, बुझ्नु भएको छ। र उहाँहरूको मलाई मौखिक चाहिँ एकदमै मिठो आड आधारका कुराहरू छन्। तर अहिलेसम्म रिमा सेवा समाजमा ती बुवा आमाहरूले सरकारी नुन पाउनुभएको छैन, सरकारी एक छाक खाना पनि पाउनुभएको छैन है अहिलेसम्म म भन्छु। र भोलिका दिनमा सायद अहिले नयाँ ऊ आएको छ, अब यो बजेटले पनि छुट्यायो यस्तो खालकोलाई भन्ने सुनिएको छ, आएछ भनेदेखि त झन् एकदम सहज हुन्थ्यो भनेर म चाहिँ अहिले यो सुनेर चाहिँ खुसी भएको छु। आजको दिनसम्म केही पनि छैन।
अब अरूलाई सेवा दिइरहँदा अहिले तपाईँहरूको आश्रमलाई आफ्नो जमिन छैन, आफ्नो घर छैन,
हजुर,
यसलाई कसरी संस्थागत गर्दै हुनुहुन्छ?
अब त्यही छ, भाडा तिरेर बस्नु परेको छ कसैको जमिनमा टिनको टहरा राखेर। धेरैले सामाजिक सञ्जालद्वारा देख्नुभएको छ, पानी चुहिन्छ टिनको टहराबाट, पुरानो भइसकेको टहरा छ, अहिले धेरै गाह्रो छ। तर अब यसैलाई चाहिँ कसरी व्यवस्थापन गराउने भनेर एकतिर चाहिँ सरकारलाई पनि हामीले घचघचाइरहेको छौँ, कतै जग्गाहरू मिल्दिए, कतै यसरी जसले गरिरहेको छ त्यसलाई अलिकति ओहो यो मानव जातिको लागि हो सरकारले मात्रै गर्नुपर्छ भनेर बाटो हामीले हेर्नु हुँदैन, किनकि हामी नै मानव भएर जन्मेको छौँ, हामीले केही गर्नुपर्छ भनेर हामी लागेका छौँ। भनिसकेपछि सरकारले केही गर्दै हुन्थ्यो भन्ने चाहिँ एक प्रकारको एकदम छ होइन, त्यसमा टेवा मिल्दै हुन्थ्यो भनेर। दोस्रो चाहिँ अब अहिले भर्खर मात्र मैले एउटा सोचेको हाम्रो रिमा सेवा समाज परिवारले नै त्यहाँ चाहिँ एउटा महायज्ञ लगाउने सप्ताह भनेर सोचिएको छ। त्यो लगाउनुको मेन उद्देश्य भनेको चाहिँ अब खास त धेरैभन्दा धेरै बुवा आमाहरू बेसहाराहरूको स्याहार गर्दा गर्दै म छोरी हुँ तर पनि मैले 40-50 जनाभन्दा बढी नै लास चाहिँ यो हातले संस्कार गरिसकेको छ। र त्यहीँ आइसके पछाडि पनि 5 जनाको 6 जनाको मृत्यु भइसकेको छ र उहाँहरूको आमाहरूको मैले यही हातले संस्कार गरेको छु र अरू काजक्रिया गर्न नसके तापनि यो पितृमोक्षको लागि भनेर यो महायज्ञ पनि लगाउँ र यसबाट केही खर्च जुट्यो उठ्यो भने केही तिनी बुवा आमाहरूको लागि एउटा राम्रो खालको कहीँ कतै व्यवस्थित तरिकाले एउटा भवन पनि बनाउन सकियो भने धेरै राम्रो होला। सायद यस्ता हाम्रा भगवान रूपी मनहरूले साथ दिनुभयो भने भनेर एउटा जमर्को पनि गरिँदैछ अहिले तत्काल।
यो सप्ताह कहिलेबाट सुरु हुन्छ?
यो चाहिँ हाम्रो यही अब आउँदै गरेको ज्येष्ठ 21 गतेदेखि ज्येष्ठ 29 गतेसम्म चाहिँ हामीले यो लगाउने आँट र हिम्मत गरेर अघि बढिसकेका छौँ। अब लगभग 4-5 दिन मात्र बाँकी छ स्टार्ट हुनको लागि, 21 गतेदेखि सुरु हुँदैछ।
यसको मुख्य उद्देश्य चाहिँ रिमा सेवा समाज आश्रमलाई अलिकति आर्थिक उपार्जन बढाउने हो।
अलिकति त्यो भएर उहाँहरूको बासको लागि केही एउटा दरिलो गराउन पाए हुन्थ्यो भन्ने हो। र त्यसमा चाहिँ फेरि यस्तो पनि छ, वृद्ध बुवा आमाहरू मैले अघि नै भने पितृमोक्षको लागि पनि हो होइन, पितृमोक्ष भयो। त्यस पछाडि फेरि त्यहीँ हुनुभएका आमा बुवाहरू नि एकदम धार्मिकमा जति मैले धार्मिक पूजाआजाहरू गर्छु उहाँहरूमा एकदमै आनन्द लिनुहुन्छ र एउटा त्यस्तै खालको पूजा लगाइदिए पनि हुन्थ्यो भनेर उहाँहरूले धेरै जोड गरिरहनु भएको उहाँहरूको चाहना पनि हो। अनि वृद्ध हुनुभएको आमाहरू हुनुहुन्छ, उहाँहरूको चौरासी गर्न पाए हुन्थ्यो नानी भन्ने चाहना थियो, त्यसैमा जोडेर त्यो चौरासी पनि गरौँ भन्ने। र साना नानीहरू छन् 3 जना, तिनका गुन्यु चोलो गरिदिउँ र दुईवटा छोराहरू छन् तिनीहरूको व्रतबन्धन त्यहीँ गरिदिउँ, त्यहीँ हजुरआमा, त्यहीँ हजुरबा, त्यहीँ नाति नातिना सबै कुराको कार्य गर्दा पक्कै पनि त्यो पारिवारिक माहौल अझ रमणीय हुन्छ र उहाँहरूलाई आनन्द पनि मिल्छ र उहाँहरूको गाँस बासको लागि अझ केही टेवा पनि मिल्छ भनेर यो गर्न लागेको।
यो सफल हुनेमा विश्वस्त हुनुहुन्छ?
पक्कै पनि भगवान् हुनुहुन्छ, आजको दिनसम्म त्यो पेट त भरिदिनु भएको छ भने यस्तो कर्म त पक्कै पनि यो कार्य त सफल होला भन्ने मलाई एकदम विश्वास छ।
यसमा मुख्य अरू तयारी के के गर्नुभएको छ यो सप्ताहको लागि?
अरू अब खासै त केही छैन, खाली हातले नै ल गरौँ भनेर सबै साथीभाइहरूलाई जुटाउँदै उठाउँदै बोलाउँदै प्रचार प्रसारमा अहिले लागेको छ मेन गरेर होइन। अब कार्डहरू निमन्त्रणाहरू गर्ने कामहरू भइरहेको छ, सबैजना जुटौँ, यस कार्यलाई सफल पारौँ भनेर लागेको छ, त्यही नै हो, अरू खासै केही गरिएको छैन।
म्याडम, अब हाम्रो नेपाली समाजमा चाहिँ अलिकति धन कमायो भने, अलिकति इज्जत कमायो भने, अब जे जसरी हुन्छ ठुलो भयो भने मात्रै मान्छेले यो त असल बाटो हिँड्यो भन्ने खालको सोचाइ धेरै छ।
हजुर
तपाईँ चाहिँ यस्तो दिनदुखी असहायहरूको सेवामा लागिरहँदा आफूलाई गलत ठाउँमा आयो भन्ने लाग्छ कि लाग्दैन?
हजुर। नै मलाई त ती बुवा आमाहरूले दिनुभएको आशीर्वाद, ती बुवा आमाहरूले टन्न पेटभरि खानु पाउनुभएको त्यो थालमा उहाँहरूले हाल्नुभएको त्यो घाँस देख्छु, यति आनन्द लाग्छ मलाई। म जन्मिएकै यसको लागि रहेछु, मैले योभन्दा गर्नुपर्ने कर्म केही छैन। अब म मऱ्यो भने नि स्वर्ग पुगेँ है, नमर्दै स्वर्ग पुग्नुभयो तपाईँ भन्नुहुन्छ मलाई धेरैले देख्नेहरूले होइन, किनकि मैले गरेका ती कार्यहरू देखेर मलाई कति पनि त्यो गल्ती होइन कि मैले अझ धेरै गर्न सकौँ है। यो मलाई बुवा आमाले दिनुभएको त्यो आशीर्वाद छ, मेरो छोरी धेरै बाँचोस् र हामी जस्ता बुवा आमाहरूको अझ धेरै आँसु पुछोस्, मेरो छोरी महान हो, हेर त यस्तो गर्छ, आफै दारी काट्छ, आफै कपाल काट्छ, आफ्नै हातमा लास जान्छ, आफ्नै आफै लर संस्कार चाहिँ, ती सब बोलेका बोलीहरूले मलाई एकदम आनन्द आउँछ। गल्ती भन्ने मलाई, मैले गल्ती गरेँ कि भन्ने त कतिखेर कुनै छेड पनि लाग्दैन।
तपाईँ यो क्षेत्रमा एकैचोटि चाहिँ कसरी प्रवेश गर्नुभयो त? यसको तपाईँको अलिकति आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न।
यस्तो हो भने मैले अब म सानैदेखि त्यही आचरणको थिएँ, कसैको दुःख देख्न सक्ने थिइनँ होइन। अब र हुँदै जाँदा मलाई मेरो पारिवारिक नै त्यस्तै वातावरणहरू हुँदै गयो। म देश विदेश पनि गएँ सानो बाबुहरू छोडेर, दुईवटा बच्चाहरू छन् मेरो बाबुहरू, अहिले त हुर्किसक्नुभयो उहाँहरू, अब आफ्ना खुट्टामा उभिसक्न लाग्नुभएको छ होइन। अब यस्तै हो, आफूलाई परेको पीडा जो भनिन्छ नि, चिल्लो कारमा गुडेर हिँड्नेले त्यो बाटोमा सडकमा के खाएको छ भनेर हेर्न त्यति फुर्सद पाउँदैन। तर ममा जति दुःख, ममा जति भोको पेटले म दौडेको थिएँ हिजो भने मलाई अर्काको भोकसँग भोक देख्ने, अर्काको तिर्खा देख्ने ती नजरहरू मेरो भित्रदेखि खुलेको हुन्छ। सायद त्यही कारणले गर्दा नि होला भन्छु मैले।
तपाईँ विदेश पनि जानुभयो, विदेशको अनुभव अलिकति सेयर गर्न मिल्छ, सम्झिन मिल्छ?
हजुर, एकदम मिल्छ। यस्तो हो, बाध्यता नभई कुनै पनि चेलीहरू साना आफ्ना काका लालाभाला छोडेर विदेश जाँदैनन् होइन। पक्कै पनि बाध्यता थियो र इजरायली भूमिमा केयर गिभरको रूपमा काम पनि त्यस्तै नै थियो मेरो, सेवामूलकै हो, त्यो नगद लिए पनि एकदम सेवाको हिसाबले गरिन्थ्यो। र त्यो बच्चा छोडेर, सानो बाबु 2 वर्षको थियो र ठुलो 4 वर्षको थियो, त्यो बच्चाहरू छोडेर इजरायली भूमिमा टेक्दाखेरिको त्यो क्षण त अहिले पनि छाती चर्किन्छ होइन। र आफ्नो भाषा थिएन, धेरै पढिएको पनि थिएन र त्यहाँ गएर न खानकी आफ्नो थियो न संसार आफ्नो थियो, केही पनि थिएन।
त्यो गर्दै गर्दा त्यहाँको दुःख र त्यो पीडाहरू त सम्झिनी साध्यका हुँदैनन् होइन। पहिलो छेडको त धेरै, जुन कि 4 महिना मैले 2 पिस टमाटर र 1 पिस पाउरोटी खाएर मैले काम गरेको थिएँ।
त्यो सबै दुःखले चाहिँ अहिले तपाईँलाई धेरै आमाहरूको छोरी बनायो, धेरै नानीहरूको आमा बनायो हो।
त्यही नै होला सायद भन्छु, त्यो मात्रै पनि होइन होला। म त त्यही भन्छु, जन्मिँदै मैले यो सबै वरदान लिएर जन्मेको थिएँ। जति दुःख भोगेर त मैले यो सबै गर्न सकेँ भन्ने जस्तो लाग्छ।
अब भोलिका दिनमा तपाईँ यो आफ्नो रिमा सेवा समाज आश्रमलाई कसरी अगाडि बढाउनुहुन्छ, योजना के छन्?
यही हो, अब योजना भनेको जसरी हुन्छ सरकारलाई पनि म हात जोडेरै भन्न चाहन्छु, जसले काम गरिएको छ भनेपछि यो सेवा कसरी भइरहेको छ रिमा सेवा समाजमा भनेर एउटा त्यहाँ चाहिँ मध्यनजर गरिदिएर उहाँहरूले अलिकति साथ दिनुभयो भने ती बुवा आमाहरूलाई एउटा व्यवस्थित बासको व्यवस्था गरेर उहाँहरूलाई मेरो हातले नै एकछिन म कतै गएँ भने आमा कहाँ गइन्, अहिले एकछिन म हिँडेको छु, आमा कहाँ जानुभयो भनेर बस्नुभएको हुन्छ 90 वर्षको आमा बुवाहरू पनि। मबाट टाढा नपुऱ्याइकन उहाँहरूलाई सेवा दिन सक्ने एउटा राम्रो व्यवस्था गराइदिन पाए हुन्थ्यो भन्ने मेरो चाहना छ। त्यसमा चाहिँ यस्तै अब जस्तै अहिले मायाके लगाउँदैछु, साथीभाइहरू यस्तै भगवान् रूपी मनहरूले देख्नुभएको छ यो दुःख र उहाँहरूले पनि बेला बेलामा केही टेवा, कसैको जन्मदिन, कसैको यस्तो यस्तो बेला पारेर सहयोग सेवा गरिरहनु भएको छ। यस्तै उहाँहरूको पनि मन जागेर र सेवा सरकारले पनि हेरिदिएर त्यसलाई व्यवस्थित गराइदिनु भइदियो भने धेरै राम्रो हो भन्ने मलाई लाग्छ। र मेरो त जिन्दगी नै मैले त्यही सेवामा समर्पित गरिसकेको छु।
अब रिमा सेवा समाज आश्रममा बुढाबुढी केटाकेटी दुःख पाएका मानिसको सेवा गर्नु बाहेक अरू लक्ष्य केही छैन यहाँको?
अरू मेरो लक्ष्य केही छैन। म चाहिँ अब हाम्रो बिबिसी कन्स्ट्रक्सनमा पनि आबद्ध छु होइन, त्यसमा ब्रान्ड एम्बेसडर छु।
हजुर।
उहाँहरूले पनि हाम्रो रिमा सेवा समाजलाई धेरै कुराबाट अब हुन्छ नि सोसियल उसमा गर्नुपर्नेहरू साथ सहयोगहरू दिनुहुन्छ। त्यसले गर्दा म पनि अब त्यता पनि लागेर काम गरिरहेको पनि छु। मैले सकेको टाइम दिन म 24 घन्टा नै मेरो चाहिँ रिमा सेवा समाजमै हो, तर नि मैले हल्का केही टाइम चाहिँ त्यता पनि छुट्याएको हुन्छु होइन। अब त्यही हो र मेरो चाहिँ समाजसेवा नै हो अब लाइफ भनेको मेन चाहिँ।
तपाईँले यसरी बेसहाराहरूलाई सहारा दिइरहँदा उनीहरूसँग कस्ता कस्ता कथाहरू भेटिँदो रहेछ, अलिअलि हाम्रो दर्शकलाई सेयर गरिदिनुहोस् न। फरक फरक पृष्ठभूमिका बाआमाहरू हुनुहुन्छ नि तपाईँसँग त?
एकदम धेरै छन्। अब जस्तै कोही बुवा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ आँखा नदेख्ने बुवा, दृष्टिविहीन, जो चाहिँ 28 वर्षसम्म काँचो पिठो खाएर बाँच्नुभयो। काँचो पिठो नि किरा परेको, गाउँमा मकै छोडाएर हिँड्ने होइन, उहाँ काले बुवा भनेर चिनिनुहुन्छ। मकै छोड्ने कसैले धोक्रामा पिठो हालेर पठाइदिने, पकाएर खाउँ, उहाँको आँखा छैन होइन। एउटा टिनको टरा जस्तो यस्तो बारेर बसेको ठाउँमा चाहिँ त्यहीँ त्यो काँचो पिठो 1.5 मानासम्म पिठो खाएर मुख भिजाएर त्यो निलेर 28 वर्ष उहाँ त्यसरी बाँच्नुभएको थियो। र अहिले आएर उहाँ 2 वर्ष भयो रिमा सेवा समाजमा आउनुभएको। उहाँ हड्डी र छाला मात्रै थियो उहाँको। अहिले मजासँग 4 थालसम्म उहाँलाई खाना थपिँदा थपिँदा हामी थाक्यौँ, तर उहाँ अगाउनुहुन्न थियो, उहाँको आँत त्यति मरेको थियो। एउटा सौतेनी भाइहरूको हेलत्तो, सौतेनी आमाको हेलत्तोबाट उहाँ एक्लै 70-72 वर्षको 70 वर्षको उमेरमा चाहिँ मैले उहाँलाई उद्धार गरेर लिएर आएँ। र अहिले उहाँ यति आनन्दसँग हाँसेर बाँच्नु भएको छ। उहाँको हाँसोले यति आशीर्वाद दिइरहेको फिल हुन्छ त्यो भने साथै उहाँको पृष्ठभूमि त्यो छ। र छोराछोरी भई भइकन पनि एकदमै दुःख उसमा चाहिँ हाम्रा आमाहरू हुनुहुन्छ। एकजना आमा एउटा छोराले साह्रै पीडा दिएर उहाँ बित्न लाग्नु भइसकेको आमा, जुन चाहिँ 2 वर्ष त्यहाँ मैले राम्रोसँग स्याहारेको थिएँ, मेरो सबै थोक भनेको मेरो छोरी हो भन्नुभएको थियो। तर यस्तो छोरा कि एउटा मर्न लाग्दाखेरि कसैले खबर पुर्याइदियो आमा मर्न लागेको छ मुख हेर्न आइज भन्दा पनि उहाँ हुनलाई छोराले ल्याइदिएको आमा होइन, छोरा आफै कता कता पुगेको भएर चाहिँ उहाँको बिजोक अवस्था भएर त्यस्तै सामाजिक अभियन्ताहरूद्वारा नै उद्धार गरेर त्यहाँ ल्याइएको थियो। र उहाँ आमाले एउटा छोराको मुख हेर्छु भन्दा पनि आमाले पैसा कमाएर राख्दिनँ भनेर चाहिँ छोरो मुख हेर्न आउनु भएन। त्यस्ता छोरा पनि छन्। र 4वटा छोरा भएर छोराछोरी भएर पनि गौशालाको पेटी पेटीमा हिँडेर एकदम दुःख पाएर बस्नुभएकी आमा उहाँ अहिले पनि ल्याएर त्यहाँ सायद आज भोलि नै जानु होला जस्तो अवस्थामा हुनुहुन्थ्यो। स्याहार सम्हार र मायाभन्दा ठुलो संसारमा केही छैन भन्ने कुरा चाहिँ रिमा सेवा समाजमा आएर देख्नेहरूले छर्लङ्ग देख्नुभएको छ होइन। कस्तो अवस्थामा आउनुहुन्छ उहाँहरू र अहिले कस्तो हुनुहुन्छ भन्ने कुरा हेर्दा थाहा हुन्छ। र ती आमाले पनि 3टा छोरी एउटा छोरा भएर पनि उहाँले कुनै दिन पेटभरि खान पाउनु भएनछ, कुनै दिन उहाँले राम्रो शरीरमा आङ ढाक्ने लुगा लाउन पाउनु भएनछ र उहाँ सडक पेटीमा भौतारेर हिँड्नुभएछ। भनिसके पछाडि अब धेरै खाले आफ्ना नभएर अपहेलित भएर सडकमा पुग्नु छुट्टै छ र आफ्नो हुँदा हुँदै पनि ती सबै पीडाहरूबाट व्यग्र भएर एकदम मनोरोगी भएर चाहिँ अचेत अवस्थामा सडकमा पुग्नुभएका आमा बुवाहरूको कथा व्यथा छुट्टै छ। अब यो थरी थरीका छन्।
थरी थरीको छ।
हजुर, एकदम
यो उहाँहरूसँग लुकेको कथाले हाम्रो समाजको विचित्र रूपलाई देखाउँछ होइन म्याडम?
एकदम देखाउँछ। कहीँ जानु पर्दैन, संसार हेर्न कहीँ जानु पर्दैन। रिमा सेवा समाज र अरू धेरै सङ्घ संस्थाहरू छन्, त्यहाँ हुनुभएका ती खाले पीडामा एकदम हिजोका दिनमा उहाँहरूले भोग्नुभएको पीडा सायद अहिले त उहाँहरू खुसी हुनुभयो र भन्नुहुन्छ त्यहाँनिर बसेर, हामीले त नाति नाति नानी पायौँ, छोराछोरी नि पायौँ, हामी त कति भाग्यमानी गाँठे, रिमा छोरीले हामीलाई सबै दिए, हा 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 गर्दै हाँस्नुहुन्छ क्या। त्यो शब्द सुन्दाखेरि लाग्छ हिजो उहाँहरू कति एक्लो हुनुहुन्थ्यो त, आज हेर्नुहोस् त त्यो पनि पाउन लेख्या रहेछौँ नि हामीले भन्नुहुन्छ होइन। र कुनै आमा मेरै हातमा बित्नुहुन्छ, मैले सबै कुराहरू अब यो गर्दा गर्दै सबै कुराहरूको प्र्याक्टिकल भइसक्यो मलाई होइन। र हेरिरहनु भएको हुन्छ आमाहरूले, मैले सबै अब एउटा आध्यात्मिक तरिकाले कामहरू गरिरहेको हुन्छु, त्यहाँ जल खुवाउँछु, हरेक गर्छु। आमाहरूभित्र उठाउन त कति भाग्यमानी हामी, हाम्रो त कतै बन्धनमा मरण पनि पर्दैन र मर्दा पनि यस्तो छोरीको हातमा हामी मर्न पाउँछौँ। त्यो पक्कै पनि उहाँहरूले त्यो भोगेका ती सबै शब्दहरूले छुट्टै छुट्टै छ उहाँहरूको कथा कहानीहरू र संसार पनि यही हो भनेर चाहिँ त्यहाँनिर देखिन्छ, बुझिन्छ।
यो तपाईँको सेवा समाजमा अहिले अब यसलाई विस्तारित रूपमा त लानु नै हुन्छ होला, यसलाई अझ धेरै नेपालभरि नै बढाउन, यसलाई अझ ठुलो बनाउन चाहिँ यहाँले के सोचिराख्नु भएको छ?
यस्तो हो, अब म चाहिँ के भन्छु भने अरू पनि धेरै छन् सङ्घ संस्थाहरू होइन। रिमा सेवा समाजमा म चाहिँ म आफू नै गर्छु लागेर, किनकि त्यहाँ संस्था खोलेर म त्यहाँ भइनँ भने काम गर्नेहरूको भरमा मात्रै त्यो संस्थामा भएका बुवा आमा ती परिवारहरूले माया त्यति धेरै पाउनुहुन्न। किनकि म त आमा बनेको छु, यत्तिकै मैले सोच्छु जति दुखेर उहाँलाई गाह्रो भएको छ नि, आमा हजुरलाई के भयो भनेर मैले यस्तो छोइदिएँ भने उहाँहरूको कति दुखाइ चाहिँ एकदम कम भएर जान्छ र उहाँहरूले ओहो यस्तो आनन्दको साथ हरि शरणम भन्दै हात जोड्नुहुन्छ क्या। भनेपछि त्यो खालको अब मैले सबै ठाउँ त पुऱ्याउन जान सक्दिनँ, त्यसले गर्दा म चाहिँ जहाँ हुन्छु त्यो ठाउँमा नै बरु 100 जनासम्मको गर्न सक्ने एउटा एरिया मलाई त्यो ठाउँको मिलोस् भगवान्, म त्यही ठाउँमा रहन्छु र त्यही आँगनमा घुमेर ती 100 जनासम्म बुवा आमाहरूको रेखदेख गर्न मैले पाऊँ। म ठाउँ ठाउँमा संस्था खोलेर संस्थै बढाउँछु भनेर चाहिँ मैले सोचेको छैन।
भनेको तपाईँ आफू प्रत्यक्ष निगरानीमा राखेरै बा आमाको सेवा गर्नुहुन्छ।
एकदम मेरो परिवार बनाएर मेरो बुवा आमाहरूको आशीर्वाद मेरो कानमा ठोक्काएर होइन, म सुत्दा उठ्दा हिँड्दा बस्दा मलाई त्योभन्दा आनन्द केही छैन। मलाई संस्था बढाउनुभन्दा पनि जति छन् उहाँहरूको चाहिँ एकदम आत्मसन्तुष्टिका साथ उहाँहरूलाई हँसाएर हिजोका दिनमा एक्लो हुनुहुन्थ्यो, आज मेरो छोरी छ, मेरो परिवार छन् भनेर चाहिँ रिङ्गे राखेर बचाउन मलाई इच्छा छ। त्यसले गर्दा म अझ धेरै परिवार बढाउन चाहिँ चाहन्छु।
3जना छोराछोरी भन्नुभयो, ती चाहिँ कस्ता पृष्ठभूमिबाट आएका रहेछन्?
ती छोराछोरी चाहिँ यस्तो छ, 4 जना छन्। अब तिनटी छोरी छन्, एउटा छोरो छ। एउटा छोरो ब्रेन ट्युमरको अपरेसन गरेको रहेछ बिचरा। उसको बुवाले चाहिँ कान्छी बुढी लिएर आएर रिक्सा चलाउने मान्छेले त्यो बाबु जन्म दिइसकेपछि अनि त्यो आमाले छोडेर ऊ हिँडिदियो। बुढो मान्छे हुनुहुँदो रहेछ बाबुको बाबा। त्यस पछाडि आमा हिँडिसके पछाडि त्यो बच्चा यत्तिकै यत्तिकै अब कता कता माग्ने खाने भएर हिँड्यो। उसलाई एक्कासी ब्रेन ट्युमरको ऊ भएछ, व्यथा भएछ र बाउले चाहिँ जेठी आमा भट्टामा राखेर उसको त्यो उपचार गराउन पनि अरूलाई हारगुहार लाएर उपचार भएछ। उपचार भइसकेपछि नि बाबु मुर्छा परिरहने, उसलाई औषधि खाइरहनु पर्ने भइसकेपछि अब त्यो जेठी आमाबाट उसले त्यो खालको माया पाएन। बाबा पनि बुढो रिक्सा चढाएर हिँड्ने भएपछि ऊ आफै एकदम एक्लोपना भएर चाहिँ सडक पेटीमा औषधि खान पनि एउटा कुनै उसमा जङ्गलतिर त्यो रिसोर्टतिर चाहिँ कुरकुरेहरू बेचेर खाने त्यसरी गरेर रहेछ र मिडियाले भेटेर अनि मिडियाद्वारा नै कन्ट्याक्ट भएर चाहिँ ल न यत्रो त्यत्रो परिवारलाई त्यसरी गर्नुभएको छ, पक्कै यो बाबु पनि त्यहाँ गयो भने आमा पाउँछ उसले भनेर चाहिँ त्यो बाबुलाई त्यहाँ ल्याइदिनु भएको। अहिले बाबु एकदम राम्रो भएको छ, खुसी छ। उसलाई बेला बेलामा एकदम मुर्छा पर्छ, ऊ साँच्चै फर्किँदैन क्या हो भने जस्तो हुन्छ। औषधि रेगुलर छ र पढाउन पनि सुरु गरेर अहिले उसले अहिले 6मा पढ्छ पनि ऊ होइन। त्यस्तो छ बाबु भने। अरू तिनटै छोरीहरू भएको चाहिँ एउटा नानीको चाहिँ उसले अब आमासहितको छन् छोरीहरू चाहिँ, किनकि लेडिज जब एउटा घरबाट अपहेलित हुन्छ र श्रीमान उसले भनेको जस्तो पाउँदैन भनिसके पछाडि ऊ घरबाट अपहेलित भएपछि माइतीमा पुग्छ, माइतीबाट पनि बेसहारा भइसके पछाडि अपहेलित भइसकेपछि उसले कि त मर्नुपर्छ कि त बौलाउनुपर्छ। धेरै घटनाहरू पनि त्यस्तो छन्। त्यही परिस्थितिमा चाहिँ एउटा छोरी चेपेर त्यो बच्चा पनि सिन्धुपाल्चोकमा हो, पेटमा हुँदा पनि उसले भुटेको मकै पनि खान नपाएर त्यो बच्चालाई कुपोषण भएर त्यस्तो खालको बच्चा जन्म दिइसके तापनि उसले सुख शान्ति नपाएपछि उसले माइतमा बस्न सहारा लिन आइन्। त्यहाँ पनि उसलाई अपहेलित भइन् र कहाँबाट कहाँबाट चाहिँ मेरो नम्बर पाएर उहाँले तिम्रो उद्धार गर्नुहुन्छ, छोरीको उद्धार गर्नुहुन्छ, त्यहाँ सहारा माग भनेर मलाई नम्बर दिइसकेपछि मेरो नम्बर दिएपछि चाहिँ मलाई फोन गरिन् र उसको कथा सुन्ने बित्तिकै मैले एकदम डाँको छोडेर मलाई रुन मन लाग्यो र म आफै नै उसलाई उद्धार गरेर, त्यो बच्चा यत्रो थियो र आमा डिप्रेसनमा सबैतिर फोकै फोका आएको, हरेक कुराको चाहिँ उसलाई त्यो कि ऊ मर्नलाई नै कोसिस गरिसकेको, आत्महत्या गर्न, त्यस्तो खालको उसलाई चाहिँ मैले अनि नमर बाँचेर देखाउनुपर्छ, म पनि एउटा सिङ्गल लेडिज हुँ होइन, सिङ्गल आमा हुँ, मैले त यसरी गरेको छु, तिमीले पनि सक्छौ, तिमीहरूलाई म बचाउँछु भनेर ल्याएर काखी चेपेर गरेको। अहिले त्यो नानी आमा छैन भन्यो भने उसको मम्मीको उसलाई भर छैन, आमा कतै जानुभयो भने चाहिँ ऊ बिरामी हुन्छ, त्यो अवस्थाको छ। र अर्को दुईटाको पनि त्यस्तै नै कहानी छ, त्यस्तै त्यस्तै छन्।
यी सबै रूप रूप रङ रङका मानिस, फरक फरक उमेर समूह, फरक फरक पृष्ठभूमि, फरक फरक सामाजिक परिवेशका मानिसहरूसँग बिहानदेखि रातिसम्म 24 घन्टा उनीहरूसँग बित्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ एज एउटा मान्छेको रूपमा हजुरलाई?
म त आनन्द, आमा यस्तो, आमा यस्तो, आमा बिहानदेखिको बेलुकासम्म जे भयो नि आमा हेर्नुहोस् त, 90 वर्षको आमाले नि आमालाई भनिदिउँ, आमा हेर्नु त फलानाले यस्तो गर्यो हो। यति धेरैजनाको आमा हुन जो कोहीले पाउँछ र, यो त मेरो भाग्य हो नि, म त आनन्द लिन्छु, त्योभन्दा आनन्द मलाई कहिले पनि मिल्दैन।
यो तपाईँले जुन खालको सेवाको कर्म अगाडि बढाइराख्नु भएको छ, यो नगरेको भए तपाईँ के बन्नुहुन्थ्यो होला?
यो नगरेको भए अब त्यो म कल्पनै गर्नु, किनकि म यही संसारमा म डुबेँ, किनकि हिजो म विदेशमा गएँ, मैले विदेशमा गएको ठाउँमा नि कहिल्यै मेरो जब यो मेरो काम मैले पैसा कमाउनु पर्छ भनेर नगर्ने कि मेरो आत्मै त्यो खालको भइदियो होइन। अनि ओहो म पैसा कमाएर चाहिँ यो गर्छु भने त म ब्युटिसियन पनि हो, मैले पार्लरहरू पनि गरेँ, म सबै गर्छु, कामलाई मलाई यो होइन, तर पनि म अब यो बन्छु भन्ने होइन कि म हो नै दिनदुखीहरूको आमा नै हो, म त्यही बन्न नै मेरो लक्ष्य रहेछ र त्यही नै लक्ष्य हो मेरो भन्ने कुरो म सानोमा पनि मैले भन्थेँ, म त ठुलो भएपछि मैले पैसा कमाएँ भने म केही गर्दिनँ, म यस्तै आमा बुवाहरूलाई चाहिँ स्याहारेर बस्छु है भन्थेँ। भनेपछि मेरो चाहनै अरू केहीपट्टि नै जाँदैन क्या, म हो म ठुलो बिजनेसम्यान बन्थेँ, म एकदम ठुलो ब्युटिसियनमा मलाई एकदमै मेरो काममा जुन ठाउँमा काम गरेँ जेमा काम गर्छु मलाई एकदमै फाप हुन्छ क्या। र विदेशमा पनि त्यति धेरै मैले काम गर्दाखेरि भने नि मलाई त्यो घरमा म एक दिन ओभर टाइममा जान नपाएँ, 9 महिनासम्म एउटै घरमा मैले काम गर्थेँ। के जस्तो भने भित्रबाट मैले त्यो बुवाको चाहिँ 107 वर्षको बुवाको घाँटीबाट यो स्वेप भ्याकुम गरेर चाहिँ खकार निकाल्नु पर्थ्यो र 9 महिनासम्म मलाई छुट्टी जान त्यो आमाले उहाँको श्रीमतीले चाहिँ रिमा तँ गइस् भने अरू आएर पाइप छिराउँदा मेरो बुढालाई मारिदिन्छ, प्लिज त नजा, बरु तँलाई पैसा थपिदिन्छौँ हामी भन्नुहुन्थ्यो। र मलाई लाग्थ्यो म छुट्टीमा एक दिन गएर रमाएँ भने म आउँदाखेरि मेरो इम्प्लोयर भनिन्छ, उहाँ इम्प्लोयर आबालाई केही भयो भने म त्यो छुट्टीमा गएर रमाएको के अर्थ रहेर होस्, म छुट्टी नै जान। 9 महिनासम्म एउटै घरभित्र ती बुढा बासँग बसेर काम गर्न कति गाह्रो भयो थियो होला भन्नुहोस् त। भनेपछि म छु नै त्यस्तै आचरण गर्छु, मलाई भित्री रमाउने भित्री आनन्द लिने आचरणको मान्छे म, मलाई अरू के बन्थेँ यो बन्थेँ भनेको त कल्पनै गर्दिनँ मैले, म यही नै हो, मेरो रूपै यसैमा आएको रहेछ, स्वरूपै मलाई भगवान्ले यसैको लागि दिनुभएको रहेछ भने जस्तो चाहन्छु, जन्मेको लागि।
जन्मै यसैका लागि भयो। तपाईँ पनि कसैको छोरी हुनुहुन्छ, कसैको बुहारी हुनुहुन्छ, कसैको आमा हुनुहुन्छ।
हजुर हजुर।
आफ्नो परिवार, आफ्नो छरछिमेक, आफू जहाँबाट उदाउनु भयो त्यो परिवेशले चाहिँ यहाँको यो कर्म गरिरहेको वर्तमानलाई के भन्छ, टिप्पणी के गर्छ, हौसला दिन्छ कि हतोत्साही गर्छ कि?
होइन, यसले त हौसला नै दिन्छ, किनकि अहिले जसले पनि छोरी हुनु त रिमा जस्तो हुनु होइन, सामाजिक सञ्जालमा कमेन्टदेखि लिएर इनबक्समा म्यासेजदेखि लिएर सबैजना दाजुभाइहरूले गर्नुहुन्छ, ओहो चेली तिमी कस्तो भएर जन्मिछौ, आज यत्रा धेरै बुवा आमाको आशीर्वाद, यत्रा धेरै धेरै बुवा आमालाई यसरी आँसु, एउटा आमाको मैले 80वटासम्म किरा झिकेको छु खुट्टाबाट होइन, आफैले सडकबाट उठाएर लगेर। ती सबै काम गर्दाखेरि उहाँहरूले भन्नुभएका बोल्नुभएको त्यस्ता त्यस्ता आमाहरू गोठमा कुहिएको आमा अहिले कस्तो हट्टाकट्टा भएर चाहिँ बाँच्न पाउनुभएको छ यही मेरो हातमा भनिसकेपछि सबैले एकदमै हामी चाहिँ तपाईँको यो कामले गर्दाखेरि यति हामीलाई चाहिँ प्रेरणा मिलेको छ। साँच्चै हामीलाई घरमा एकजना सासू ससुरा एकजना बुवा आमा पाल्न कति गाह्रो हुन्छ, स्याहार्न कति गाह्रो हुन्छ, उहाँहरूको राल सिँगान खकारदेखि कति घिन लाग्छ, तर तपाईँलाई आएर हेरिसकेपछि हामीलाई साँच्चै नै गर्नु त यसरी पर्ने रहेछ भन्ने कुराको फिल हुन्छ भनेर धेरै दिदीबहिनीहरूले धेरैजनाले यो कुराहरू गर्नुहुन्छ, व्यक्त गर्नुहुन्छ मलाई।
जीवन यहाँको भोगाइमा सेवा नै रहेछ होइन त?
मेरो भोगाइमा त सेवा नै रहेछ। मानव सेवामा जति आनन्द केहीमा पनि छैन र मानव अर्थ भनेको नै मानव भएर जन्मिसकेपछि केही गर्नुपर्छ भन्दा यो खालको एउटा सेवालाई झन् अगाडि बढाएर दिनदुखीहरूको आँसु पुछ्न हामी लाग्नु भनेको सबैले यो खालको आत्मा लिएर कसलाई घिन लाग्दैन भन्नुहोस् त? आफ्नो सन्तानको आची सोर्न मान्छेलाई घिन लाग्छ होइन भन्छ हामीलाई। म त अहिले भर्खर बुवा आमाहरूले त्यहाँ राल सिँगान के के गर्नुभएको सपक्क जान्छु, सपक्क हातले समात्छु, उठाउँछु, ओहो मेरो बा के भयो यस्तो, मलाई लाग्छ त्यो केही होइन, यो एउटा प्रसाद हो। उहाँहरूलाई मैले यसरी केयर गरेँ भने उहाँहरूलाई केही जस्तो न मैले छ्या कस्तो यो गरेको भने उहाँहरूलाई कति दुख्छ, कति एउटा बाँच्ने उनै घट्छ, लस्ट हुन्छ, उहाँहरूलाई ऊर्जा हुन्छ नि त। त्यसले गर्दाखेरि मेरो चाहिँ जिन्दगी सेवाकै लागि हो भनेर जन्मेको छु भन्ने लाग्छ।
तपाईँले गरेको काम, तपाईँको संस्थाले गरिरहेको सेवा हाम्रो सरकारले गर्नुपर्ने, हाम्रो देशले गर्नुपर्ने, तर देश पछि पछि यहाँहरू अघि अघि हुनुपर्ने अवस्था छ।
हजुर,
यसको अन्त्य कसरी गर्ने होला?
यस्तो हो, अब सरकारले नि भन्न त अब हरेक कुरामा जस्तै अहिले वृद्ध भत्ता बढाइदियो भने त हाम्रो त्यहाँ आमा बुवाले वृद्ध भत्ता नि पाउनु भएको छैन, सडक पेटीबाट आउनुहुन्छ, नागरिकता छैन होइन। नागरिकता नभए तापनि उहाँहरू त एउटा जिउँदा देवता हुन् नि त, यही देशका नागरिकहरू हुन्। उहाँहरूको लागि केही एउटा पेपर बनाएर केही गरिदिएर वडा अध्यक्षज्यूहरूले ल न यस्तो बिजोग भयो म्याम, तपाईँले लगेर उ गरिदिनु भयो, आमाले बाँच्न पाउनुहुन्छ भनेर पठाउनुहुन्छ, तर उहाँहरूले पक्कै पनि पहल गरिदिनु भयो भने उहाँहरूको केही राहत त आउँछ होला नि होइन। सेवामा
सरकारी डकुमेन्ट बनाइदिनुहुन्न?
त्यो केही पनि भन्दैन, त्यो चाहिँ अलिकति दुःख लाग्छ। त्यो गरिदिनु भएदेखि र हरेक कुराहरूमा उहाँले साथ दिनु भएदेखि त सहकार्यमा जाँदा धेरै राम्रो हो नि होइन र।
हो,
हामीसँग मन छ तर धनले यता अता गरेर हामीले फेसिलिटी दिन त सकेको छैनौँ नि त।
हजुर।
त्यही रिमा सेवा समाजमा टिनबाट पानी चुहिरहेको छ, माथि ठुलो बिल्डिङ छ, त्यो धनाढ्यलाई थाहा छैन कि त्यो टिनभित्र पानी चुहिएर त्यत्र धेरै मान्छेहरू चाहिँ पालिएको एउटा रिमा सेवा समाजमा ओहो हाम्रो पनि एउटा ओतको अलिकति मिलाएर बनाइदियो त्यहाँ भन्नुहुन्न नि त्यो धनाढ्यहरूले, फेरि त्यो चाहिँ एकदम दुःख लाग्छ मलाई होइन। र सरकार पक्षले अलिकति यो कहाँनिर चाहिँ कस्तो काम भइरहेको छ भन्ने कुरालाई अलिकति मध्यनजर गरिदिने हो भने सँगसँगै नै जान सकिन्थ्यो होला, अघि पछि हुनु पर्दैन।
भनेको राज्यका अङ्गहरूले, खास गरी अब गाउँपालिका, नगरपालिका, वडाहरूले अलिकति बढी सिरियस हुनु पर्यो यो मुद्दामा।
अलिकति सिरियस भइदिनु पर्यो उहाँहरूबाट। मौखिकमा उहाँहरूले गर्नुपर्ने दायित्वहरू धेरै भनौँ न, काहीँ त्यस्तो बिजोग देख्नु भएको छ भने उद्धार गर्न, पठाउन, त्यो गराउन उहाँहरूले धेरै गरिरहनु भएको छ होइन। अब कति ठाउँमा त कुन कुन सङ्घ संस्थालाई त सरकारबाट आइ पनि रहेको छ, तर रिमा सेवा समाजमा चाहिँ अहिलेसम्म छैन।
हो
अब सायद अहिलेको जुन अहिले सरले भनेपछि होइन, अब यो केही नयाँ ऊ आएको छ भनेर अब आएछ भनेदेखि त धेरै सहज हुन्थ्यो होला रिमा सेवा समाजलाई, कसरी भाडा तिरौँ, कसरी चाहिँ बुवा आमाहरूको औषधि उपचारको लागि खटाउँ जुटाउँ र यी सबै लालन पालन गर्नलाई होइन, तनाव नभए पनि लालन पालन त आनन्दसँग गर्न सकिन्छ नि त, आर्थिक पाटो मात्रै मजबुत भइदियो भने होइन।
हो, भइदियो भने हो।
अब त्यसको लागि चाहिँ सरकार पक्षबाट राम्रो मध्यनजर भइदियो हुन्थ्यो।
अनि यस्ता निजी तहका अन्य सङ्घ संस्थाहरूले यहाँलाई कतिको सघाउँछन् कि रिस गर्छन्, कस्तो छ अनुभव?
म त कस्तो भने अब कसले रिस गर्यो भनेर हेर्न जान नि भ्याउँदिनँ, मेन कुरो होइन। दिनरातै त्यही बुवा आमाहरू रुन्छन् कि, त्यही बुवा आमाहरू मैला हुनुहुन्छ कि, ती बुवा आमालाई जुम्रा पर्छ कि, त्यस्ता कुरामा बढी ध्यान दिने कारणले गर्दाखेरि कसले रिस गरेको छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्न। तर सेवा गरिरहेको ठाउँमा जस्तै क्लबहरू, लायन्स क्लबहरू आउनुहुन्छ एक छाक खाना खुवाइदिउँ भनेर होइन, यस्तै यस्तै अब सङ्घ संस्थाहरू कहिले कसैको बर्थडे, कहिले कसैको एनिभर्सरी, यस्ता यस्ता लिएर आउने हो। अरू त खासै त्यस्तो कुनै ठुलो सङ्घ संस्थाबाट त्यस्तो निरन्तर कुनै पनि सहयोग सेवा छैन हाम्रोमा।
तपाईँ पनि एकजना मान्छे नै हो।
हजुर,
यस्तो अब साना केटाकेटीदेखि वयोवृद्धहरूको सेवा गरिरहँदा कहिलेकाहीँ चाहिँ अलिकति हुन्छ नि फ्रस्ट्रेसन अथवा अलिकति निराशा, त्यस्तो केही आउँदैन मनमा?
त्यो फ्रस्ट्रेसन त हुँदै हुन्न। म त सँगै रुन्छु, सँगै हाँस्छु, नचाउँछु, गाउँछु, खेलाउँछु होइन। समय कामको बावजुदमा एकदम व्यस्त पनि हुन्छु। अनि अलिकति ऊ भयो कि खुसी के अरे फ्री टाइम भयो कि त्यहीँ सँगै आएर कसैको जुम्रा हेरेर त्यहीँ लडीबुडी गरिदिन्छु, बुवा आमाहरूको बिचमा बस्छु। त्यो खोइ मलाई केही जस्तै नै फिल हुँदैन, आनन्द छ, समय नै पुग्दैन मलाई। दिउँसो कतिखेर हुन्छ, राति कतिखेर हुन्छ, त्यो टाइमको चाहिँ एकदम अभाव हुन्छ बरु। तर त्यस्तो मलाई निराशा भएर त्यो फ्रस्ट्रेसन भएर एकदम सोचेर बस्ने मलाई टाइमै हुन्न।
अब यो तपाईँको जीवनको अन्तिम लक्ष्य नै भइहाल्यो, रिमा सेवा समाज मार्फत दिन दुखीहरूको, त्यसमा पनि वयोवृद्धहरूको बढी सेवा गर्ने।
हजुर, एकदम।
यो सेवा गर्दाखेरि तपाईँलाई कसले के के मद्दत गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब यो सेवा गर्दा त्यही हो, पहिलो कुरा त सरकार पक्षबाट नै एउटा बासको व्यवस्था गराउनको लागि कति ठाउँमा अब निवेदन पनि दिएको छु, भनेको पनि छु होइन। अब मेन कुरा बासको लागि चाहिँ साथ दिनुभएदेखि धेरै सहज हुन्थ्यो होइन। र ती बुवा आमाहरूको एउटा हुन्छ नि सरकारी डकुमेन्ट्री बनेर उहाँहरूलाई औषधि उपचारको लागि मात्र भने पनि केही टेवा मिल्ने खालको सहयोग भइदिएदेखि त्यो पनि धेरै राम्रो हुन्थ्यो। र अरू भनेको त जस्तै सामाजिक सञ्जालबाट भगवान रूपी मनहरूले दिनुपर्ने साथ सहयोग ती खाले त मैले एकदमै नैतिक, भौतिक, आर्थिक खालको मैले पाइ नै रहेको छु। ठुलो गर्न नसके पनि थोपा थोपाले घैला भर्ने हो भनेको जसरी कसैले एक मुठी दिनुहुन्छ, कसैले एक माना दिनुहुन्छ, कसैले एक मुरी दिनुहुन्छ, त्यसै गरी नै त धानिँदै आइएको छ। भनेपछि यो खालको साथ सपोर्ट चाहिँ मेन कुरा सरकारबाट पाऊँ र अरू सम्पूर्ण भगवान रूपी मनहरूबाट पनि सधैँ मैले यही खालको साथ सहयोग र आशीर्वाद पाऊँ भन्न चाहन्छु।
अब जाँदा जाँदै म्याडम, रिमा सेवा समाज आश्रमलाई कोही कसैले सम्पर्क गर्नु पर्यो भने ठेगाना हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस्।
अब यो ठेगाना भन्नुभन्दा अगाडि मैले त्यही पनि भन्न फेरि पनि चाहेँ, अहिले जुन हुन गइरहेको हाम्रो महायज्ञ रिमा सेवा समाजमा ती वृद्ध बुवा आमाहरूलाई अलिकति आध्यात्मिक मनोरञ्जन पनि दिउँ र बित्नुभएकाहरूको आत्मशान्तिको पितृमोक्षको कारण पनि र हुनुभएका बुवा आमालाई मनोरञ्जन र यसबाट केही लाभदायक भयो र त्यसबाट केही बच्यो भने उहाँहरूकै बासको लागि अलिकति हामीले मजबुत बनाउनलाई यो टेवा मिलोस् भनेर गर्न लागेको यो महायज्ञको लागि चाहिँ सर्वप्रथम हजुर सबैजना सफल पार्न देश विदेशमा जो जति जहाँ हुनुहुन्छ, जसले रिमा सेवा समाज भनेर चिन्नुभएको छ, रिमा सेवा समाजले के गरिरहेको छ भनेर देखिरहनु भएको छ, विभिन्न सामाजिक सञ्जालद्वारा, फेसबुकद्वारा हजुरहरू सबैजनाले फेरि पनि यस महायज्ञको लागि सफल पार्न साथ सहयोग गरिदिनु होला हाम्रो। र यी जति पनि हुनुभएका 47 जना परिवारको लागि खुसी ल्याउन जति म मेरो ज्यानै मैले लगाएर अहिले सरले सोध्नुभयो तपाईँको अरू खुसी छ कि छैन भनेको जसरी सोधिरहनु भएको थियो, मैले बुझिरहेको थिएँ। मेरो सबै खुसी भनेकै उहाँहरूको हाँसो र उहाँहरूको चाहना पुरा गर्न सक्नु हो। त्यसले गर्दा उहाँहरूको त्यो चुहिएको छानालाई मैले टाल्नु छ, त्यसमा हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। र ठेगानाको लागि चाहिँ बुढा नीलकण्ठ 7 गल्फुटार, रिमा सेवा समाज। हाम्रो सम्पर्क नम्बर 9845 50 58 98, 9845505898, यसमा सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहेँ।
हजुर, यहाँको समाजसेवाको क्रम निरन्तर रहोस् म्याडम, र यहाँले जुन पवित्र उद्देश्यले सप्ताह लाउँदै हुनुहुन्छ यसमा पनि पूर्ण सफलताको कामना गर्दछौँ।
हजुर, एकदम thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रिमा सापकोटा, जो बाहरू जो आमाहरू जसको परिवारले हेला गर्यो र जो सडकमा पुर्याइनु भयो उहाँहरूको सेवामा जुटिरहेको मन, आत्मा, व्यक्तित्व हो रिमा सापकोटा। असहाय बालबालिकादेखि वयोवृद्धहरूको सेवा गर्न उहाँको यो लगन र मेहनत भविष्यमा अझै फैलिँदै जाओस्, हाम्रो शुभकामना र शुभेच्छा छ। कार्यक्रम बीच टक आजका लागि यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।